हेलो साथीहरू, नमस्कार। Good morning from the USA। साथीहरू, यहाँहरूलाई मैले आज अमेरिकामा दसौँ करोड, बिसौँ करोड नेपाली रुपियाँका घरहरू कसरी तयार हुन्छन् देखाउन गइरहेको छु। साथीहरू, मेरो पछाडि हेर्नुहोस् त, यो चाहिँ करिब करिब 10 करोड 15 करोडको घर होला साथी नेपाली मूल्यको। तर हेर्नुहोस् त, सबै काठै काठबाट निर्माण हुन्छ यहाँ घरहरू। म यहाँहरूलाई क्यामेरा साइड गरेर देखाएँ। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ घर बन्दैछ। सबै काठै काठका टुक्राहरू जोडेर लाग्छ यो बचपनमा भाँडाकुटी खेले जस्तो लाग्छ मलाई त यहाँको घर बनाउने क्रम। नेपालका त्यत्रा जङ्गलहरू सित्तीमा कुहिएर गइरहेका छन्, त्यहाँ काठको कुनै सदुपयोग हुँदैन, त्यहाँका घरहरू सबै आरसिसी निर्माण गरिएको हुन्छ। तर साथीहरू, अमेरिकामा सबै घरहरू यसरी काठबाट निर्माण भएका हुन्छन्, चाहे त्यो पचासौँ करोडको किन नहोस्, बिलियनकै किन नहोस् साथीहरू, यसरी सदुपयोग गरिएको छ। र यो घर यहाँ कङ्क्रिट नगर्नुको कारण के भने कङ्क्रिट चाहिँ स्वास्थ्यको लागि हानिकारक हुन्छ अरे साथीहरू। त्यसकारण यसरी मानिसको स्वास्थ्यको ख्याल गर्दै काठै काठको घर निर्माण गरिन्छ साथीहरू। यसरी देख्नुभयो त, अब यसलाई फ्रेमिङ गरिन्छ, बाहिरबाट पनि प्लाइवुडहरू टाँसिन्छ, बिचमा चाहिँ न्यानो पार्नको लागि विभिन्न खालका कपास जस्ता वस्तुहरूलाई राखिन्छ र तयार गरिन्छ साथीहरू। देख्नुभयो नि साथीहरू, अमेरिकामा घर कसरी बन्छ। हामी नेपालीहरूले पनि सिक्ने हो कि हाम्रा जङ्गलमा खेर गइरहेका काठ दाउराहरूको सदुपयोग गर्ने हो कि? ल सोचौँ है आजदेखिबाट साथीहरू। ल बाई।